नमस्ते, म प्रेमराज पुन। सबैजनालाई स्वागत छ प्रेमराज पुन युट्युब च्यानलमा। जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरू सबैजनालाई स्वागत छ। र आज म यो पानी घट्टको विषयमा तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। यो चाहिँ पानीबाट चल्ने घट्ट हो यो होइन। मुनि चाहिँ पानी हुन्छ र यो माथि चाहिँ यसरी मजाले घुमेर यो मकै अनि त्यसपछि गहुँ अनि त्यसपछि जौ त्यसपछि अन्य कोदोहरू सबै पिस्न मिल्ने बनाइएको हुन्छ। र यहाँनिर यसरी चाहिँ पिसिन्छ होइन। यो चाहिँ मकैको, यो अहिले चाहिँ यहाँ मकै र जौ चाहिँ मिक्स गरिएको छ होइन। यो यस्तो छ होइन, एकदमै मसिनो बनाइरहेको छ होइन। यो चाहिँ घट्ट यसरी घुमिरहेको हुन्छ क्या यसरी। अब यहाँ चाहिँ अब यहाँबाट चाहिँ यो हुन्छ होइन, यहाँबाट चाहिँ यो मकै र यो जौ यसरी खसेको हुन्छ। यो चाहिँ भैँसीलाई चाहिँ कुडो मतलब पिरो भन्छ हाम्रोतिर होइन। यो पिरो बनाउनको लागि यो खास विशेष त बनाइएको हो, यो पिरोको लागि बनाइएको हो। यो मान्छेले चाहिँ खान नमिल्ने हो यो चाहिँ है। अनि त्यो भए हुनाले चाहिँ यस्तो हुन्छ कि यो जौ र यो मकै मिसाइएको हुन्छ। यो भैँसी र गोरुहरूलाई चाहिँ खुवाउनुको लागि यो बनाइएको हो। त्यो भए हुनाले चाहिँ यसलाई चाहिँ अब यसरी यसरी बनाइन्छ है। यस्तो दामी हुन्छ क्या, यसको प्वाल यस्तो हुन्छ भित्र है, यस्तो डोलो हुन्छ यसरी चाहिँ। यहाँबाट चाहिँ अनि यो घट्टले चाहिँ यसरी चाहिँ यो घट्टले यसरी पिनेको हुन्छ, यसरी आउँछ है, यस्तो गरेर आउँछ है। अनि यसमा माथि चाहिँ जौ राखिएको हुन्छ, यो भित्र चाहिँ यो जौ छ है। यो चाहिँ जौ राख्ने भाँडा जस्तो हो, यो काठको बनाइएको हुन्छ होइन। यो वरिपरि डोरीहरू झुन्डाइएको छ होइन। अनि यता डोरीहरू छ है, यता डोरीहरू यता झुन्डाएर यसरी यो डोरीलाई चाहिँ माथि झुन्डाइएको हुन्छ कि यसो यसो यो घरको यो के भन्छ यो है, यो रुखको यो राखेको हुन्छ नि यो घरहरू हट्याउनलाई, त्यसमा चाहिँ यसरी झुन्डाइएको हुन्छ यो माथितिर डोरीहरू होइन। अनि यसरी पिठोहरू चाहिँ भुइँमा यस्तो गरेर आएको हुन्छ कि यस्तो हुन्छ होइन। यस्तो यो यसको काम चाहिँ यो छ नि, योहरू चाहिँ यो जुन यो घट्टो चाहिँ यसरी घुमिरहेको छ होइन। घुम्ने क्रममा चाहिँ यो यसमा ठोकिँदाखेरि चाहिँ यसको घर्षण उत्पन्न हुँदाखेरि चाहिँ यहाँ चाहिँ यो गेडाहरू चाहिँ यो दानाहरू चाहिँ यहाँबाट चाहिँ खस्ने हो यो प्वालमा होइन। यो प्वालमा खसिसकेपछि चाहिँ अनि यसले चाहिँ पिठो चाहिँ कसरी फाल्छ त भन्दाखेरि चाहिँ यसरी पिठो फालिरहेको हुन्छ कि, यसरी पिठो फालिरहेको हुन्छ है। तपाईँहरू देख्न सक्नुहुन्छ होइन। मैले यो चाहिँ यसरी हेर्नुहोस् त, मैले चाहिँ है हेर्नुहोस् यसरी यसरी पिठो फालिरहेको हुन्छ कि यसले चाहिँ। मैले चाहिँ यहाँनिर सफा गरेँ है, सफा गरिसकेपछि फेरि पिठो फालिहाल्छ है उस्तै तरिकाले है। हेर्नुहोस् त यसको तरिका हेर्नुहोस् त, यो कति मजाको छ है। ल हेर्नुहोस् त, वा यसरी हुन्छ घट्ट भनेको, पानी घट्ट भनेको चाहिँ यही हो है। पानीबाट चल्ने घट्ट भनेको यही हो। यो चाहिँ प्रायः जसो हामीले चाहिँ दैनिक रूपमा चाहिँ अब खाना खानको लागि चाहिँ हामीले गहुँहरू चाहिँ पिन्ने हुन्छ होइन। गहुँहरू पिस्ने काम हुन्छ यसमा चाहिँ। अब भात त अब भात भइहाल्यो होइन। अब चामल चाहिँ अब चाहिँ अटोमेटिकली त्यो चाहिँ अब पकाउन चाहिँ मिलिहाल्यो। यो चाहिँ किनकि अब गहुँ भनेको चाहिँ अब हामीले चाहिँ यो घट्टमा चाहिँ पानी घट्टमा चाहिँ भिज्न पर्ने हुन्छ। अनि पिरिसकेपछि अनि हामीले चाहिँ घरमा ल्याइसकेपछि त्यसलाई चाहिँ मुछेर चाहिँ अब त्यसमा चाहिँ अब डल्लो बनाएर चाहिँ होइन, त्यसलाई चाहिँ अब रोटी चाहिँ खान मिल्ने हुन्छ। गहुँ चाहिँ हामीले गहुँ चाहिँ मैले चाहिँ अघि पिनिसकेको छु होइन। अहिले चाहिँ म यो गाई भैँसीको बाख्राको खसी बाख्राको लागि चाहिँ अब यो पिडो मतलब यो कुँडो बनाइरहेको छु है। मतलब यसको गहुँ र जौको चाहिँ मिक्समा चाहिँ मैले चाहिँ यो दाना चाहिँ बनाइरहेको छु है। यो हेर्नुहोस् त यस्तो हुन्छ। अनि यसलाई चाहिँ यता बढायो भने हेर्नुहोस् त फेरि यहाँ चाहिँ भरिँदै आउँछ क्या, यसरी चाहिँ यसरी भरिँदै भरिँदै आउँछ है। यस्तो राम्रो छ है, मजा छ क्या यसरी घट्टहरू पिनिरहेको अवस्था छ है। यो सर्लक्क यहाँ चाहिँ पिठो छ क्या, यहाँनिर चाहिँ पिठो हो। यो चाहिँ मैले चाहिँ बोटलेर राखेको छु होइन, एक ठाउँमा कलेक्सन गरेको पिठो हो यो है। यसरी बनाइएको हुन्छ होइन घट्ट चाहिँ यो, यसलाई चाहिँ भन्छ पानी घट्ट है। लर घुमिरहेको छ हेर्नुहोस् त। पानी घट्टको विशेषता भनेको एकदमै यो परापूर्वक कालदेखि चाहिँ अब बुढापाकाहरू मान्छेहरूदेखि लिएर अब पुस्तौँदेखि चाहिँ यो चाहिँ बनाउँदै आइरहेको अवस्था हो है। यस्तो मजा छ क्या हेर्नुहोस् त। यो चाहिँ पिठो, यो यहाँ चाहिँ पिठो छ नि, पिठोहरू चाहिँ यो भुइँ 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 भइरहेछ, पिठो उडिरहेछ क्या, किनकि मसिनो भइरहेको अवस्था हो। त्यो भए हुनाले चाहिँ यसरी उडेको मात्रै हो। अब चाहिँ यो चाहिँ कुच्चो हो कि, यसलाई चाहिँ बढार्न मिल्ने खालको कुच्चो होइन। अनि त्यसपछि चाहिँ यहाँनिर एउटा यो लट्ठी पनि छ है, यो लट्ठी छ होइन। यो लट्ठी चाहिँ धोक्रो हुन्छ होइन, बोरामा चाहिँ यो खान मिल्ने खालको यसो टुप्पा हुन्छ है। यसलाई चाहिँ यो बोरामा चाहिँ होइन ठुलो ठुलो धोक्रामा चाहिँ यसरी राखेर यो पिठोलाई चाहिँ अब खाँदिलो भरिलो बनाउन मिल्ने खालको हो यो।
यो लट्ठी चाहिँ है। अनि त्यसपछि यो चाहिँ पिठो भइहाल्यो। यो चाहिँ यसरी यसरी हुन्छ क्या, यस्तो घटाउहरू यसरी रिँगिरहेछ है। यहाँबाट चाहिँ हेर्नुहोस् त, यस्तो हुन्छ होइन। अब यहाँबाट चाहिँ अनि यसरी चाहिँ यसलाई चाहिँ यो कलेक्सन हुन्छ है यो पिठो। अनि यसलाई चाहिँ यस्तो गराउने हो कि, अनि त्यहाँबाट चाहिँ है यस्तो हुन्छ। यसको विशेषता चाहिँ यसलाई चाहिँ कुँडो बनाउन मिल्छ है।